थरी थरीका भाइटीका, राष्ट्रपति र प्रधानमन्त्रीको टीका सरकारी निवासमा दिदी बहिनी दाजुभाइ नभएकाहरूले भने लगाए बाहिर। गौतम बुद्ध विमानस्थलमा थाई एयरसँगै अरू दुईवटा कम्पनीले पनि अन्तर्राष्ट्रिय उडान भर्ने। शङ्कर पोखरेल र ईश्वर पोखरेलले पुलपुल्याएका नेकपा एमालेका सांसद सहकारीको 2 अर्ब ठगीमा। केपी शर्मा ओली नेतृत्वको सरकारले राम्रो काम गरेकाले काङ्ग्रेसको तर्फबाट कुनै किसिमको अवरोध नहुने देउबाको भनाई। हिरासतमै डाक्टर स्वर्णिम वाग्ले रवि लामिछानेको भेट, पुस्तकबाटै विद्रोहको गरे संकेत। रूपन्देही प्रहरीले गर्यो रवि लामिछानेलाई बुटवलमा उपस्थिति गराउन पत्रोचार। भाइटिकाको दिन जुवा तास खेल्ने 15 जना पक्राउ, 9.5 लाख रुपियाँ गर्यो प्रहरीले बरामद। स्वास्थ्य मन्त्री पौडेल एक्सनमा, पाठेघर क्यान्सरको उपचार पनि निशुल्क गर्ने तीव्र तयारी। इन्टरपोलको महासभामा भाग लिन आइजिपी कुँवर बेलायत प्रस्थान। प्रारम्भ भएका परियोजनाहरू क्रमगत रूपमा सम्पन्न गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। अर्घाखाँचीमा भारतीय कार दुर्घटना हुँदा एकजनाको मृत्यु। अन्तर्राष्ट्रिय सौर्य सङ्गठन सम्मेलनमा भाग लिन ऊर्जा मन्त्री भारत प्रस्थान। र आर्जु राणा देउबालाई भेट्न चाहेको सन्देश जुवाबाट भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा होइला खोइला। रासपामा डीपी विरुद्ध कसले गरिरहेको छ त जासुसी, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले गरे प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हलिने घोषणा। आखिर किन सकेनन् त काठमाडौँका मेयर बालेन्द्र शाहलाई तह लगाउन ओलीले? कुलमान घिसिङबारे पनि आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि हामीलाई विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि देशको नाम लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, थरी थरीका भाइटिकामा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्रीको टीका सरकारी निवासमा भएको छ भने दिदीबहिनी दाजुभाइ नभएकाहरूका भने मन्दिरमा भएको छ। दर्शक महानुभावहरू, दिदीबहिनी अनि दाजुभाइ बीचको प्रेम सम्बन्धको पर्व भाइटिका राष्ट्रपति रामचन्द्र पौडेलदेखि दिदीबहिनी अनि दाजुभाइ नभएकाहरूसम्म उत्तिकै रमाएर सहभागी भएको देखिएको छ। राष्ट्रपति अनि प्रधानमन्त्री जस्तो उच्च ओहदामा रहेकाहरूले आफ्नो सरकारी निवासमा दिदीबहिनीहरूलाई निम्ता दिएर टीका लगाएका हुन्। नियमित रूपमा घर घरमा सर्वसाधारणहरूले भाइटिका लगाएका र सम्पन्न गरेका छन्। दिदीबहिनी अनि दाजुभाइ नहुनेहरूले काठमाडौँको रानी पोखरीमा रहेको मन्दिरमा पुगेर टीका लगाएका हुन्। नेपाल भ्रमणमा रहेका पर्यटक बालगृहमा रहेका बालबालिकाहरूले समेत भाइटिका लगाए भने आपसी प्रेम र सद्भाव बाँडेका हुन्। 2081 को तिहारमा भने दर्शक महानुभावहरू, दिदीबहिनी मात्र भएकाहरूले एक आपसमा टीका लगाएर पनि मनाएका छन्। दाजुभाइ मात्र भएकाहरूले पनि एक अर्कालाई टीका लगाएर 2081 सालको तिहारको विदाई गरेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच गौतम बुद्ध विमानस्थलमा थाई एयरसँगै अरू दुई कम्पनीले पनि अन्तर्राष्ट्रिय उडान गर्ने भएका छन्। थाइल्यान्डको वायु सेवा कम्पनी एयर एसियाले एयरबस A320बाट भैरहवामा परीक्षण उडान गरेको छ। लामो समयदेखि प्रतीक्षारत भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि स्थानीय उत्साहित रहेका छन्। कार्तिक 23 गतेदेखि नियमित हप्ताको दुईवटा व्यावसायिक उडान गर्ने कम्पनीले जनाएको छ। आइतबार बिहान 7 बजे चालक दलका 7 सदस्यसहित थाई एयरको जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। हप्तामा दुईवटा उडान गर्ने तालिका तय भएपछि परीक्षणका लागि विमान भैरहवा आएको हो। विमानलाई भैरहवामा वाटर स्याल्युट सहित स्वागत गरिएको थियो।
केही बेरको बसाएपछि विमान बिहान 7:40 बजे भैरवाबाट बैंकक प्रस्थान गरेको विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले जानकारी दिएका छन्। यो तालिका अनुसारकै फ्लाइट हो। अर्को उडान अब कार्तिक 23 गते शुक्रबार हुनेछ। त्यसपछि हप्ताको 2 उडान गर्नेछ। उनले भने कार्तिक 23 गते बिहान 7 बजे आउने र त्यसपछि 25 गतेदेखि हप्ताको 2 दिन सोमबार र बिहिबार दिउँसो 12:15 बजे अवतरण गरेर 1 घण्टापछि बैंककका लागि उडान भर्ने जानकारी प्राप्त भएको छ। थाई एयरको विमान भैरवामा विमानस्थलका कर्मचारीहरूसहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र यहाँका पर्यटन व्यवसायीहरूले स्वागत गरेका थिए। दर्शकबिन, अरू पनि यहाँबाट उडान भर्ने भएका छन्। यहाँबाट संयुक्त अरब इमिरेट्स UAE को फ्लाइ दुबई एयरलाइन्स र कुवेतको जजिरा एयरवेजले पनि उडान गर्न लागेका हुन्। फ्लाइ दुबईले नोभेम्बर 9 तारिकबाट दैनिक र कुवेतको जजिरा एयरवेजले नोभेम्बर 10 तारिकबाट सातामा 3 उडान गर्न लागेका जानकारी प्राप्त भएको छ। सूचना अधिकारी राउतका अनुसार फ्लाइ दुबई दैनिक 1:45 बजे दुबईबाट भैरवा अवतरण गर्नेछ। उक्त जहाज यहाँबाट 2:45 बजे काठमाडौँ हुँदै दुबई जाने बताइएको छ। यसअघि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा दिइराखेको जजिरा एयरवेजले सातामा मङ्गलबार, बिहिबार र शनिबार बिहान 7:30 बजे भैरवामा अवतरण गर्नेछ। त्यसपछि 8:30 बजे कुवेतका लागि प्रस्थान गर्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, यो नेपालीहरूको लागि अत्यन्तै खुसीको कुरा हो। दर्शक महानुभावहरू, यता भने शङ्कर पोखरेल र ईश्वर पोखरेलले पुलपुल्याएका नेकपा एमालेका सांसद सहकारीको 2 अर्ब ठगीमा रहेको खुलासा भएको छ। नेकपा एमाले उनलाई संरक्षण गरेको पनि आरोप लागेको छ। काठमाडौँमा रहेको नेसनल नमो बुद्ध सहकारी संस्था लिमिटेडका सञ्चालकहरूले बचतकर्ताको 2 अर्ब रुपियाँ हिनामिना गरेका छन्। सहकारीका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङले सहकारीको रकम अपचलन गरेर आफू बाहिरिएका छन् भने हाल डमी सञ्चालक खडा गरेका छन्। 2072 सालदेखि 2078 सालसम्म सो सहकारीको अध्यक्ष पद सम्हालेका तामाङ हाल बागमती प्रदेशसभा सांसद रहेका छन्। उनी नेकपा एमाले उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलका अति निकट र अति प्रिय व्यक्तिमा पर्दछन्। गत निर्वाचनमा यिनै दुई पोखरेल बन्धुलाई रिझाएर तामाङले समानुपातिक उम्मेद्वारको सूचीमा बस्ने अवसर पाएका थिए। त्यतिखेर पैसाको बलमा उनले त्यो अवसर पाएको भन्दै काभ्रे एमालेमा व्यापक असन्तुष्ट देखिएको थियो। तामाङले आफू सहकारीको अध्यक्ष हुँदा बचतकर्ताको रकम हिनामिना गरेको पीडितले दिएका निवेदनहरूमा उल्लेख गरिएको छ। उनले अध्यक्ष पद छोडे लगत्तै केही बचतकर्ताहरूले प्रदेशको राजधानी हेटौडा स्थित सहकारी रजिस्टर कार्यालयमा उजुरी दिए तापनि कुनै छानबिन र कारबाही भएन। 2079 पुस 29 गते सम्पन्न 22औं वार्षिक साधारण सभाबाट राजकुमार लामालाई अध्यक्ष चयन गर्दै तामाङ विदा भएका थिए। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा नेकपा एमालेको तर्फमा काभ्रेबाट समानुपातिक सांसद निर्वाचित भएपछि तामाङले सहकारीको अध्यक्ष पद छाडेको खुलासा भएको छ। मङ्सिरमा सांसद बनेका उनले पुसमा सम्पन्न साधारण सभामा यसअघि सचिव रहेका राजकुमार लामालाई अध्यक्ष पदमा सुम्किएका हुन्। तामाङले सहकारीको नेतृत्व छोडेको 6 महिना नबित्दै बचतकर्ताहरू आफ्नो रकम फिर्ताको माग गर्दै तथा आवेदन गर्दै आन्दोलनमा उत्रिएका थिए। आन्दोलनको कुनै असर नपरेपछि उनीहरूले सहकारी रजिस्टर कार्यालय हेटौडामा उजुरी दिएका हुन्। 2080 भदौ 29 गते 9 जना बचतकर्ताहरूले आफ्नो रकमको फिर्ताका लागि सहजीकरण गरिदिन निवेदन दिएका थिए। यस्तै 2080 असोज 15 गते 32 जना बचतकर्ताहरूले आफ्नो 2,33,39,000 रुपियाँ बचत फिर्ताका लागि सामूहिक उजुरी दर्ता गराएका थिए। यसरी हालसम्म सामूहिक र एकल गरी यस सहकारीको अपचलन विरुद्ध 4वटा उजुरी परेको सहकारी रजिस्टर कार्यालयका अधिकारीले बताएका छन्। एमाले सांसद तामाङले शक्तिको आडमा अनुसन्धान दबाइरहेकाले धेरै पीडित अझै उजुरी दिन सकिरहेका छैनन्। यस नेसनल नमोबुद्ध सहकारीमा बचतकर्ताहरूको 2 अर्ब रुपियाँ डुबेको बताइएको छ। दर्शकबिन, कतिपय पीडितहरू तामाङ विरुद्ध उजुरी लिएर काभ्रेका संघीय सांसद गोकुल बास्कोटा कहाँ पनि पुगेका छन्। बास्कोटाले यो पार्टीको मामला नभएकाले कानुनी कारबाहीकै लागि प्रयास गर्नुपर्ने जवाब दिएको केही उजुरीकर्ताहरूले बताएका छन् भने केही पीडितहरूले नेकपा एमालेकै सहकारी विभागमा गुनासो गर्दा पनि पार्टी नेतृत्वले कुनै पनि पहल नगरिदिएको भन्दै गुनासो गरिरहेका छन्। पार्टीका शक्तिशाली नेताहरूको संरक्षण प्राप्त भएपछि तामाङले सर्वसाधारणको बचत बचाउने आँट गरिरहेको पीडितको आरोप रहेको छ।
दर्शक महानुभावहरू, यता भने भाइटिकाको दिन जुवा खेल्ने 15 जना पक्राउ परेका छन्। 9.5 लाख बरामद भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिकामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। आइतबार बिहान 4:45 बजे सुनसरी बराह क्षेत्र नगरपालिका 3 नहाडा स्थित जीवन कार्कीको घरमा जुवा तास खेलिरहेको भन्ने गोप्य सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी रामप्रसाद तिमल सिन्हाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट प्रहरी निरीक्षक परशुराम राई र इलाका प्रहरी कार्यालय पकलीबाट प्रहरी निरीक्षक लेखनाथ दाहाल सहित 14 जनाको प्रहरी टोली परिचालन कार्कीको घरमा छापामारी उनीहरूलाई पक्राउ गरेको डीएसपी तिमल सिन्हाले बताएका छन्। जुवाबाट 8,66,500 नगद बरामद गरिएको डीएसपी तिमल सिन्हाले बताएका छन्। त्यस्तै पक्राउ परेकाहरूको साथबाट 1,01,500 नगद गरी जम्मा 9,68,000 रुपियाँ बरामद गरिएको उनले बताएका छन्। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय महेन्द्र नगरको हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने अन्तर्राष्ट्रिय सौर्य सङ्गठन सम्मेलनमा भाग लिन ऊर्जा मन्त्री भारत प्रस्थान गरेका छन्। यसअघि जोड बल लगाएर कुलमान घिसिङलाई हटाउन नसकेपछि उनी भारततर्फ लागेका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य सङ्गठन सम्मेलनमा भाग लिन भारत प्रस्थान गरेका हुन्। नयाँ दिल्लीमा नोभेम्बर 3 देखि 6 तारिकसम्म आयोजित 7औं गठबन्धन सम्मेलनमा भाग लिन मन्त्री खड्का हिजो अपराह्न 3 बजे नयाँ दिल्ली प्रस्थान गरेका हुन्। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 21 को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य सङ्गठनको घोषणा गरिएको थियो। उक्त सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखहरूले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। उक्त सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुनेछ। त्यस्तै सम्मेलनले अन्तर्राष्ट्रिय सौर्य सङ्गठनको अध्यक्ष, सहअध्यक्ष, महानिर्देशक लगायत विभिन्न पदमा नयाँ कार्य समिति चुन्ने कार्यक्रम समेत बनाएको छ। यसैबीच उक्त सम्मेलनले सौर्य ऊर्जाको व्यापक प्रयोगका लागि आवश्यक पर्ने अमेरिकी डलर 1000 अर्बभन्दा बढीको लगानी परिचालन गर्ने र जसबाट नेपाल समेत लाभान्वित हुने जानकारी प्राप्त भएको छ। यसले जलवायु परिवर्तन कम गर्न नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिमा पेश गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा सहयोग पुग्ने बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता अर्घाखाँचीमा भारतीय कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अर्घाखाँचीमा भारतीय कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। सन्धिखर्क नगरपालिका 11 ढुङ्गे देउरालीमा HR 55 AU 8793 नम्बरको भारतीय कार दुर्घटना हुँदा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु भएका व्यक्तिको पहिचान पनि खुलिसकेको छ र प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। प्रहरीका अनुसार कार सडकबाट 800 मिटर तल खसेको छ। घटनास्थल निकै भिरालो र अप्ठ्यारो बाटो भएकाले खोजी कार्यमा समस्या समेत भएको प्रहरीले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यता भने आर्जु राणा देउबालाई भेट्न चाहेको सन्देश चुवावट भएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा हैलाखैला मचिएको छ। रासपामा डीपी विरुद्ध कसले गरिरहेको छ त जासुसी, यो भने चासोको विषय गरी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा पुगेपछि उक्त पार्टीमा अहिले नेतृत्व निर्णय र निर्देश कसले गरिरहेको छ भन्ने स्पष्ट छैन। बरु उपसभापति डोलप्रसाद डीपी अर्याल केही आफ्नै कारण केही रासपाको उपल्लो तहबाट भइरहेको आशंका एवं निगरानीका कारण विवाद र आलोचनाको भुमरीमा फँसेका छन्। रवि हिरासतमा पुगेपछि पार्टीले सडक प्रदर्शनको बाटो रोज्यो। अदालतको आदेशमा फौजदारी अनुसन्धानका लागि थुनिएका आफ्ना नेतालाई छुटाउन सडकबाट दबाब दिने उसको रणनीति प्रभावकारी हुन सकेन। पोखरा पुगेका नेताहरू साता दिन नबित्दै काठमाडौँ फर्किए। काठमाडौँमा रासपाका उपलब्ध नेताहरूको बैठकले दुई उपसभापतिलाई मुख्य दुईवटा मोर्चाको अलग अलग जिम्मेवारी तोक्यो। जस अनुसार उपाध्यक्ष डीपी अर्यालले सडक सङ्घर्षको र अर्का उपाध्यक्ष स्वर्णिम वाग्लेले राजनीतिक संवादको जिम्मा पाएका थिए।
तर त्यो निर्णय भएको केही घण्टामै नेताहरू फरक भूमिकामा देखिए। खास गरी सडकको मोर्चा सम्हाल्नुपर्ने उपाध्यक्ष डीपी अर्याल तिहारको देउसी भैलो सुरु नहुँदै सत्तामा भएका नेताहरू कहाँ राजनीतिक देउसी भैलो गर्न पुगे। उनी नेताहरू कहाँ पुग्नुपर्ने थियो कि थिएन भनेर रासपाले नै बहस गर्दैछ। यसबारे उसैले निकेरली गर्ला, तर उनी त्यसरी सिंहदरबार र बालुवाटारका शक्ति केन्द्रहरू धाउँदा पार्टीभित्रै पैदा भएको कम्पन भने निकै अर्थपूर्ण र आम चासोयुक्त देखिएको छ। सडकको मोर्चा सम्हाल्ने जिम्मेवारी पाएका नेता डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको सडक सङ्घर्षका कार्यक्रम तुयाएर राजनीतिक सौदाका लागि सत्ताधारी नेताहरू कहाँ धाउन पुगेको आरोप पार्टीभित्र खेपिरहेका छन्। यति मात्रै होइन, उनले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेट्नका लागि समय मिलाइदिनु पर्यो भन्दै मोबाइलबाट पठाएको सन्देशको फोटो नै सार्वजनिक भएको छ। फोटोमा दुवै हातले मोबाइल समातिएको छ। एउटा हातले मोबाइल माथिबाट समातिएको छ र अर्को हातले तलबाट टाइप गरिरहेको जस्तो देखिएको छ र त्यो मेसेज कसैलाई देखाउँदै गरे जस्तो पनि देखिएको छ। यसैबीच सन्देशमा रोमन लिपिमा लेखिएको छ, नमस्ते कमलजी, म डीपी अर्याल, एकपटक मन्त्रीज्यूसँग सर्ट मिटिङ संक्षिप्त भेटको टाइम मिलाउनुहोस् न। उक्त मोबाइलमा कमल रावलका नाममा सेभ गरिएको नम्बरमा सन्देश पठाइएको छ। कमल रावल परराष्ट्र मन्त्री आर्जु राणा देउवाका सहयोगी हुन्। यस सन्देशमा डीपी अर्यालले मन्त्री आर्जु राणासँग भेट्न खोजेको देखिएको छ। अब प्रश्न उठ्छ, यो फोटो कसले खिच्यो र कसरी सार्वजनिक भयो त? फोटो हेर्दा डीपीकै मोबाइल खोलेर मेसेज हेर्दै वा पठाउँदै गरेको देखिएको छ। डीपीकै मोबाइलको फोटो खिच्ने मान्छे को हुन् त? को हुन सक्छन्? यो चासोको विषय पनि बनेको छ। यसको सम्भावना उनका निकै निकट रहेका व्यक्ति नै हुन सक्ने सङ्केत मिल्छ, किनभने उनीसम्म पहुँच नभएको वा उनको मोबाइल हेर्न नपाएको व्यक्तिबाट यो सम्भव नदेखिएको छ। यसैबीच उनले सामाजिक सञ्जालमा लेखेको टिप्पणीमा उक्त मेसेजको खण्डन समेत गरिसकेका छैनन्। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पछिल्लो समय अत्यन्तै राम्रा कामहरू गरिरहेका छन्। यसैबीच स्वास्थ्य मन्त्री पौडेलले एक्सनमा उत्रिँदै पाठेघर क्यान्सरको उपचार पनि निशुल्क गर्ने तीव्र तयारी थालेका छन्। दर्शक महानुभावहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघर क्यान्सरको रोगको उपचार निशुल्क गर्ने तयारी गरेका छन् बताएका उनले आइतबार एक कार्यक्रममा बोल्दै पत्रकारसँग संवाद गर्दै 14 वर्ष मुनिका बालबालिकाहरूमा देखिएको क्यान्सर रोगको निशुल्क उपचार गर्ने घोषणापछि राज्यले पाठेघरको क्यान्सर रोगको उपचार निशुल्क बनाउन काम गरिरहेको बताएका छन्। मन्त्री पौडेलले संवैधानिक व्यवस्था बमोजिम आफूलाई सबै रोगको निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन मन रहेको बताए, तर सबै रोगको निशुल्क उपचार गर्ने कुरा राज्यले अहिले धान्न नसक्ने उनको भनाइ छ। उनले क्रमशः स्वास्थ्य क्षेत्रमा सुधारका कामहरू भइरहेको पनि दावी गरेका छन्। मलाई त सबै क्षेत्र स्वास्थ्य सेवा निशुल्क गर्ने इच्छा छ, त्यो आवश्यक पनि छ, तर त्यो आर्थिक पक्षबाट गर्न सकिने अवस्था स्थिति छैन। अब हामी क्रमशः के गर्दैछौँ भने पाठेघरको क्यान्सर रोगको उपचार गर्ने विषयमा पनि हामीले निशुल्क गर्ने कोसिस गरिरहेका छौँ। हामीले यसमा गैर सरकारी संस्थाहरूसँग पनि कुरा गरिरहेको स्थिति रहेको मन्त्री पौडेलले बताए। पाठेघरको क्यान्सर रोगको उपचारलाई निशुल्क बनाउने हाम्रो प्रयास भइरहेको छ। मन्त्री पौडेलले भने सबै रोगमा निशुल्क गर्ने आवश्यक रहे तापनि त्यो अहिले सम्भव नभएको बताएका छन्। दर्शक महानुभावहरू, प्रदीप पौडेलले पछिल्लो समय अत्यन्तै राम्रा राम्रा निर्णय र कामहरू कार्यान्वयनमा लिइसकेका छन्। तर अरू भ्रष्टाचारी नेता मन्त्रीहरूलाई भने दर्शक महानुभावहरू गफ छुट्दै ठिक्क रहेको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई बुटवलमा उपस्थित गराउन रूपन्देही प्रहरीले पत्रचार गरेको खबरसँग प्रसङ्गसँग लागौँ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई उपस्थित गराउन रूपन्देही प्रहरीले कास्कीमा पत्र पठाएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। सूर्यदर्शनको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले उनको बयान लिएका छन्। कार्तिक 14 मा बयान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफले र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बयान प्रमाणित गरेका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न लामिछानेलाई उपस्थित गराउन पत्रचार गरिएको रूपन्देहीका एसपी सञ्जित सिंह राठौरले जानकारी दिएका छन्। उनले भने कास्कीमा पत्र पठाएका छौँ, पर्व बिदा सकिएपछि ल्याएर अनुसन्धान अगाडि बढाउँछौँ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट रासपाका सभापति लामिछानेको नाममा ऋण प्रवाह भएको भेटिएको छ भनेर आरोप लागेको छ। बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहामा सञ्चालित सुप्रिम बचत लामिछानेले 2077 चैत 18मा 2 करोड ऋण लिएका हुन्। 2081 वैशाखमा रूपन्देही जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा पत्र अनुसार सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा जम्मा भएको भेटिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका घर भएका जितेन्द्र बाबु जीवी राई र पूर्व उपराष्ट्रपति पुत्र दिपेश कुमार पुनसहित 28 जनालाई प्रतिवादी कायम गरेर यसअघि नै अदालतमा मुद्दा दायर गरिएको थियो। तर त्यसबेला गृहमन्त्री लामिछानेलाई प्रतिवादी नबनाएकोमा प्रश्न उठेपछि अहिले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता पनि हिरासतबाटै रवि लामिछानेले चिन्ता व्यक्त गर्दै अर्को 3 वर्ष ओली देउबाकै शासन चल्दा देशको हाल के हाल बेहाल के होला भनेका छन्। सहकारी ठगी प्रकरणमा एक कार्तिक पहिलो सातादेखि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अर्को 3 वर्ष ओली देउबाकै शासन चल्दा देशको के बेहाल हुने होला भन्दै प्रश्न गरेका छन्। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेट गरेका हुन्। भेटका क्रममा रवि लामिछानेले आफूसँग त्यस्तो प्रश्न गरेको उनले उल्लेख गरेका छन्। हिरासतमा रविसँगको भेटबारे जानकारी दिँदै वाग्लेले अहिलेसम्म रवि लामिछानेलाई सहकारी भन्दा कम्पनी ऐनतर्फ लक्षित गरिएर उनलाई फसाउन खोजिएको छ। यसैबीच कम्पनी ऐनतर्फ लक्षित गरेर 80वटा सामान्य प्रश्नको बयान पनि लिएको उनले बताएका छन्। लामिछाने ज्यूसँग हिजो साँझ भेट भयो। उनले भने सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा प्रश्नको बयान सोकिएको छ। खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाएँ। अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला भेटेबारे खुलाउँदै रविले प्रश्न गरेको उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, यता भने स्वर्णिम वाग्लेले हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेट गरेका छन् भने उनले उपहार पुस्तक दिएका छन्। सो भेटवार्ताबारे जानकारी दिँदै वाग्लेले अहिलेसम्म लामिछानेलाई सहकारीमा 80वटा भन्दा बढी दर्शक महानुभावहरू प्रश्न सोधेको बताएका छन्। रवि लामिछानेको उक्त प्रश्नको उत्तरमा फरिदा जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन दिएको पनि जानकारी दिएका छन्। स्वर्णिम वाग्लेले रविलाई पुस्तक उपहार दिएका हुन्। उनले तिहार र छठपछि सुशासनको वृत्त एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिएको समेत उल्लेख गरेका हुन्। दर्शक महानुभावहरू, यता भने ओली सरकारको आयु प्रचण्डको हातमा रहेको छ, पासा पनि पल्टिँदैछ भनेर चर्चा चलेको छ। 2/3 भन्दा बढी समर्थन पाएको सरकार सङ्कटमा हेलिरहेको चर्चा चल्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा विरोधका चर्का नारा लाग्नेदेखि सरकार ढाल्ने चर्चा दिन प्रतिदिन बढ्न थालेको बढ्दो क्रममा देखिएको छ। यही चर्चाका बीच सरकारका प्रवक्ताले नै प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको दावी गरेपछि यो प्रकरणमा थप बल पुगेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि नै नेपाली काङ्ग्रेस एमालेको सत्ता गठबन्धनलाई अप्राकृतिक र असंसदीय भन्दै विपक्षी दलहरूले आरोप लगाइरहेका छन्। संसदीय मूल्य र मान्यता स्वीकार गर्ने मुलुकमा प्रमुख प्रतिस्पर्धी दल मिलेर सरकार बनाउने कोसिस नै नहुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार निर्माणको जगमै प्रश्न गरिरहेका छन्। अझ सरकारको नेतृत्व गरेकै बेला प्रधानमन्त्रीले विवादास्पद निर्णय गर्ने र स्वार्थ बाजिने गरी दान स्वीकार गर्ने काम गरेपछि सरकारमाथि थप पेचिला प्रश्नहरू बनिरहेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भ्रष्टाचार विरोधी अभियान चलाएर सरकारबाट बाहिरिनु परे पनि जनताले फेरि आफूलाई देख्न चाहेको दावी गरिरहेका छन्। प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा उनले सरकार ढाल्न कोसिस नगर्ने समेत बताएका छन्। सरकार ढाल्ने कुनै काम नगर्ने तर सरकार भ्रष्टाचारको संरक्षणमा उत्रिएको आरोप लगाउँदै प्रचण्डले प्रधानमन्त्री ओलीको दोहोलो काटिरहेका छन्। विपक्षी दलहरूले यस्तो आरोप लगाउँदै गर्दा सरकारका प्रवक्ता पनि सरकार लामो समय जान सक्दैन कि भन्नेमा देखिएका छन्। ओली नेतृत्वमा बलियो सरकार गठन भएको भन्दै खुसी साट्नु पर्नेमा उनले प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको जिकिर गर्दै सरकारको स्थिरतामा प्रश्न गरिदिएका छन्।
दर्शकबिन, सरकारले चालेको कदमप्रति चलिरहेका विरोध र आन्दोलनले समेत प्रभाव पाल्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको पक्राउ र त्यसपछि चालेका प्रदर्शन आन्दोलनले सरकार समत सरकारमाथि दर्शक महानुभावहरू प्रश्न गरिरहेको छ। सरकारले विधिको शासन स्थापित गर्न खोज्दा विरोध भएको भन्दै उप प्रधानमन्त्री प्रकाशमान सिंहले चित्त दुखाएका छन् भने ओलीले अराजकता रोक्ने जिकिर गरिरहेका छन्। यसरी प्रतिपक्षी दलहरूले सरकारको कामप्रति दबाब दिन थालेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका केही नेताहरूले आरोपमाथि अनुसन्धान हुनुपर्ने भनिरहेका छन् भने सरकारले पनि अनुसन्धान गर्ने बताउन थालेको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्नुपर्ने आवाजमा सत्तारूढ दलभित्रै दबाव बढिरहेको छ। तर केपी शर्मा ओलीले हात अगाडि बढाएका छैनन्। सरकार सहकारी प्रकरणदेखि विभिन्न विषयमा चुक्दा सरकार लामो समय नजाने विश्लेषण थप पेचुलो हुन बन्न पुगेको छ। तर दुई तिहाई बढीको समर्थन पाएको सरकार ढल्ने र अर्को सरकार सहजै बन्ने विषयमा काङ्ग्रेस तयार बन्ला त यो प्रश्न उठेको छ। तर ओली सरकारलाई छिमेकी भारतले समेत नरुचाएको र देशका विभिन्न शक्ति समेत सकारात्मक बन्न नचाहेको बेला सरकार सङ्कटको डिलमा पुगेको चर्चा थप बलियो बन्न पुगेको छ।